अघोषित नाकाबन्दी जुन शब्द चर्चित छ, त्यो शब्दको प्रभावमा यो अघोषित नाकाबन्दीको अवस्थामा काँकरभिट्टा विशेष यो सीमामा कस्तो अवस्था छ?
नेपालको यो पूर्वी नाका अझ विशेष गरेर मधेस केन्द्रित आन्दोलनबाट कति पनि प्रभावित छैन। यहाँ कुनै यहाँदेखि इटहरीसम्म 120 किलोमिटर 130 किलोमिटरसम्म काहीँ आन्दोलन झापामा त्यस्तो आन्दोलनकारीले बोर्डर रोकेको अवस्था यहाँ कहिल्यै पनि भएन। एक दिन मात्रै बोर्डर रोक्नलाई केही मान्छेहरू आउनुभएको थियो, तर हामीले तिनीहरूलाई पनि नियन्त्रण लिएर मुद्दा चलाएर छोडेपछि यहाँ कहिल्यै पनि मधेस केन्द्रित आन्दोलनले प्रभावित रहेन काँकरभिट्टा। र यहाँ सधैँ नाका चाहिँ खुला रह्यो, कहिल्यै पनि अवरोध हुने अवस्था रहेन। यद्यपि अब यो अहिलेको शब्दमा, यो नाकाबन्दीको शब्दमा चाहिँ गाडीहरू पहिला आउने सङ्ख्यामा गाडीहरू बिचमा अलि धेरै घटे। सरदर हाम्रो यहाँ यो नाकाबाट 125देखि 140 गाडीसम्म हरेक दिन गाडीहरू भित्रिने गर्थ्यो र इन्डियामा तर्फ लाइन हुने अवस्था रहने थिएन। तर पछाडि बिस्तारै बिस्तारै 500देखि 1000 गाडीहरूसम्म पनि बिच लाइन बस्ने अवस्था रह्यो। र अहिले पछिल्लो समय चाहिँ गाडीहरू ठिकै भित्रिएका छन्। 3 दिनदेखि कुरा गर्ने हो भने यहाँ उसमा इन्धनबाट पेट्रोलहरू पनि, मतलब फ्युलहरू पनि आइरहेको छ होइन। अस्ति 3 दिन अगाडि 17वटा आयो, हिजो 14वटा आयो, अस्ति 14वटा आयो, आज बिहानसम्म 16वटा गाडीहरू फ्युलका गाडीहरू आएको छन्। सरदर 110वटा गाडी अस्ति 3 दिन अगाडि, 2 दिन अगाडि 93वटा गाडी, हिजो 103वटा गाडीहरू हामी यहाँ भित्रिएको अवस्था छ। त्यसैले अन्य नाकाको तुलनामा यो नाका सरल र सजिलो चाहिँ भएको छ र आउने क्रम बाँकी नै छ। यद्यपि गाडीका लाइनहरू चाहिँ अहिले पनि 300देखि 500सम्मका गाडीहरूको लाइनहरू चाहिँ इन्डियातर्फ नेपाल आउनका लागि लाइनमा बसिरहेको अवस्था छ। यता बिहारतिरबाट आउने गाडीको लाइनहरू पनि त्यति नै छ र उता सिलगढी साइडबाट आउने गाडीका नाकाहरू पनि त्यत्तिकै छ। तर अब हाम्रो कोअर्डिनेसन भनौँ या इन्डियन सुरक्षाकर्मीहरूले तेलको गाडीहरू र ग्यासको ट्याङ्करहरू चाहिँ आएको चाहिँ बुलेटहरूलाई चाहिँ सडककै अरू लाइन पन्साएर अगाडि पठाइदिने काम चाहिँ गरेको छ।
इन्धनका गाडीहरू अहिले रोकिएका छन् कि छैनन्? यदि भारततर्फै रोकिएका छन् भने अनुमानित ग्यासका भए हवाई इन्धन र यी पेट्रोलियम पदार्थका गाडीहरू कति सङ्ख्यामा रोकिएका छन्?
होइन, अहिले पछिल्लो यो एक हप्ता अगाडि चाहिँ 4-5 दिनै रोकिएको अवस्था थियो इन्डियन गाडीहरू, तर अहिले 3-4 दिनदेखि चाहिँ गाडीहरू रोकिएका छैनन्।
उता छैनन् त्यसो।
यो नाकामा तेल बोक्ने ट्याङ्करहरू 40वटा भन्दा बढी ट्याङ्करहरू तेल बोक्ने गर्दैनन् र उनीहरूले तेल इन्डियाबाट तेल लिएर आयो अनि यहाँ खनाएर राख्दा एक दिन यतै हल्ड हुने गर्छ। त्यस कारणले 20वटा भन्दा बढी ट्याङ्करहरू सरदर दिनमा जान सक्ने अवस्था छैन र अहिले 15-16वटा गाडी त दिनदिनै आएको छ। आज बिहान जान्छ, भर्ना गएको छ, आज पनि 10वटा गाडी अहिले ट्याङ्करहरू तेल लिन गइसकेको अवस्था छ र तिनीहरू सायद यही क्रम रोकिएन भने आज बेलुका चाहिँ 15-16 र आज बेलुका पनि आउने अवस्था छ।
जस्तो पछिल्लो समयमा अलिकति कोअर्डिनेसनको अभाव देखियो, भारतीय सुरक्षाकर्मीहरूले विभिन्न आफ्नो माथिल्लो निकायका कुराहरू केही बताउँथे। अहिले तपाईँ जो नाकामा यहाँ प्रमुख भएर बस्नु भएको छ सुरक्षाको, र भारतीय सुरक्षाकर्मीहरूसँगको त्यो कोअर्डिनेसन सम्बन्ध कस्तो छ?
होइन, उनीहरूले यो अरू नाकामा अलिक धेरै कुराहरू सुनिन्छ। अब भन्सारको चिफ साहबले भन्छ कस्टमकै अफिससँग उहाँले सम्बन्ध बनाउनु भएको छ आफ्नै। हामीले एसएसबी र त्यहाँको लोकल पुलिसहरूसँग बोलाएका छौँ। अब हामीले कुरा गर्दा असाध्यै सहयोग गर्छु भन्छ, उनीहरू बोलाएको बेला यहाँ पनि आउँछ। हाम्रो एउटा ट्याङ्कर त्यो पछाडि छ, तानिदिनुहोस् भन्दा कुन ट्याङ्कर कति नम्बर ट्याङ्कर भनेर यहीँ भेट्न आउँछ र ट्याङ्करहरू पठाइदिए अवस्था पनि छ। अहिले पछिल्लो समय चाहिँ असाध्यै सौहार्दपूर्ण अवस्था छ। यद्यपि गाडीका लाइनहरू छँदैछन्, तर अब यो हाम्रो यो टेक्निकल प्रब्लम हो, हाम्रो सुरक्षा कारणले अलिकति हामी चेक जाँचमा अलिकति मान्छे बिहारको चुनावले अरू कारणले मेन पावर पुगेन, त्यसैको असरले अहिलेसम्म लाइन रहेको छ भन्ने कुरा गर्छन्। तर हामीसँग सिधा कुरा चाहिँ माथिको या अन्य कुराहरू चाहिँ हामीसँग गर्दैनन्, केही त्यो राख्दैनन्।
त्यस्तो केही पहल गर्न खोज्दा कुनै प्रतिक्रिया राख्दैन।
तर उनीहरू के गर्छन्, हामी सकेसम्म छिटो छिटो गरेर पठाउने कोसिसमा छौँ, पठाउँछौँ। तपाईँको अर्जेन्ट गाडीहरू छन् भने भन्नुहोस् भन्छन्। हामीले अरू अन्य गाडीलाई, तेलको गाडी र ग्यासको गाडीलाई चाहिँ हामीले अर्जेन्ट भन्ने गर्छौँ। अरू चाहिँ क्यु नबिगारिकन छिटो गरेर पठाइदियो भन्ने कुरा मात्रै अनुरोध गरेका छौँ। किनभने हाम्रो नेपाली व्यापारीहरू नै इन्डियातर्फ गएर अलिअलि पैसा खर्च गरेर आफ्नो गाडीलाई अगाडि ल्याउने कोसिसहरू गर्छन्। त्यसले गर्दा पनि त्यहाँ रुटहरू बिग्रिने अवस्था भएको छ। आफैले गएर केही व्यापारीहरूले आफैले बिगार्न थालेका छन्, जसले गर्दा सिधा सादा अगाडि लाइनमा बसेका गाडीहरू पनि पछाडि पर्ने अवस्था रहेको छ। तर यद्यपि हामीसँगको सम्बन्ध चाहिँ अहिले पनि सौहार्दै छ।
प्रायः अहिले के के भित्रिँदैछ यस नाकाभित्र?
होइन, अहिले त हामीले पहिलो प्रायोरिटी उनीहरूलाई अनुरोध गरेका तेल ग्यासका उयोहरू हुन् र त्योभन्दा बाहेक चाहिँ लाइनमा जे जे गाडीहरू आएका छन् है, अब थर्ड कन्ट्रीबाट आएका कन्टेनरहरू पनि आएका छन्, आलु अब तरकारी सरकारी गाडीहरू पनि जो लाइनमा अगाडि छन् ती गाडीहरू प्रशस्तै आएका छन्। विशेष गरेर तरकारी र आलु गाडीहरू धेरै आएका छन् होइन। अब त्यो गाडी धेरै नै आउने गर्छ, हरेक दिन धेरै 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 आउने गर्छ। त्यो गाडी धेरै भएको कारणले पनि धेरै आएको होला। र थर्ड कन्ट्रीका गाडीहरू पनि अहिले चाहिँ बिस्तारै आएका छन्। मैले अहिले भर्खर भनिहालेँ, अब हिजो राति पनि 103वटा गाडीहरू नेपालभित्रको अवस्था हो।
जस्तो तपाईँ यहाँ सुरक्षा प्रमुख हुनुहुन्छ नाकामा र तपाईँसँग एउटा संयन्त्र पनि छ सुरक्षाको लागि, तिनीहरूलाई कसरी परिचालन गर्दै हुनुहुन्छ र के योजना बनाउँदै हुनुहुन्छ? यो अहिले अलिकति विपद छ इन्धन अभावको बेलामा।
अब यो इन्धन विपदमाले हामीलाई साह्रै ठुलो समस्या बनाएको छ। के समस्या बनाएको छ भने यो ट्याङ्करहरू आउने क्रम त रेगुलर आउने क्रम त आफ्नो ठाउँमा रह्यो रह्यो, यद्यपि यो नाका असाध्यै सजिलो नाका भएकोले 40 देखि 50 हजार लिटर तेल चाहिँ यहाँ एकदम दुई नम्बरी भएर आउँछ, भनेको प्लास्टिकका ग्यालेनहरूमा जर्किनहरूमा ल्याएर यहाँ बेच्ने गर्छन्। र हामीले यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको व्यापार समिति सङ्घ, बस व्यवसायी समिति, यहाँका स्थानीय व्यापारीहरूसँग राखेर तेल के गर्ने भन्ने कुरा भयो। किनभने अब यो एउटा मानवताको कुरा भयो, तेल बन्द गर्दा अप्ठ्यारो कुरा। त्यसैले हामीले तेलहरू चाहिँ ल्याउन दिने भन्ने खालको हाम्रो सहमति भएपछि हामीले तेल चाहिँ एउटा फराकिलो ठाउँ, सुरक्षित ठाउँमा बेच्ने, एकै ठाउँमा बेच्ने, जहाँ पाए त्यहाँ बेच्न नपाओस् र यसलाई चाहिँ अलिकति व्यवस्थित गरौँ भन्ने हिसाबले चाहिँ हामीले एउटा पुरानो बस पार्क छ, एउटा ठुलो चौर भएको बस पार्क छ, त्यहाँ गएर बेच्ने भनेर हामीले त्यो ठाउँ देखाइदिएका छौँ। अहिले त्यहाँ खरिद बिक्री हुने गर्छन् र यहाँबाट तेलहरू थुप्रो मात्रामा काठमाडौँ, पोखरा लगायतका ठाउँहरूमा चाहिँ तेल जाने गर्छ। र जुन तेलहरू जान्छ अब त्यसको कसैले पनि अहिलेसम्म हामीलाई उ गरेका छैनन्, के अरे हामीलाई चाहिँ तपाईँको यति मूल्य पऱ्यो, यति मूल्य पऱ्यो, हामीलाई अप्ठ्यारो पऱ्यो भनेर कसैले हामीसँग कम्प्लेन नगरेको अवस्था हो। अनि त्यस कारणले चाहिँ हामीले त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ एकै ठाउँमा तेल बेच्यो भने त्यसको मूल्य पनि कम्पिटिसनमा आउँदा अलिक कम हुनसक्छ भन्ने हिसाबले क्यारीभिट्टा भन्ने ठाउँमा चाहिँ हामीले एउटा ठुलो चौरमा तेल बेच्न छोडिदिएका अवस्था छ। तर त्यसलाई सकेसम्म पनि अझै यसलाई नियम मतलब व्यवस्थित गर्न कोसिस गरेका छौँ। अलिकति तेल बढी आयो भने हामी यो तेलहरू रोक्ने कुरा पनि अब तुरुन्तै गर्छौँ, किनभने कालाबजारी भएको छ तेलमा, त्यो कुरा प्रहरीले चाल पाएको हो। यद्यपि प्रहरी कहाँ उजुरी कसैको छैन, तर व्यवहारिक कुरा हेर्न पर्दा अलिअलि कालाबजारी भए पनि हामीले त्यसलाई कारवाही गर्न नगरेको अवस्था चाहिँ हो।
हस्। नेपाल भारत सिमानामा रहेको यो मेची पुलमा हामी रिपोर्टिङको क्रममा आइरहँदाखेरि हामीले यहाँबाट कुनै पनि इन्धनको गाडी यतिखेरसम्म भित्रिएको देख्न पाएनौँ। सिमानामा रहेका प्रहरी प्रमुख डिएसपीले भनेअनुसार, काँकरभिट्टा सिमानामा रहेका सुरक्षाकर्मी प्रमुखले भनेअनुसार यहाँबाट तत्कालको पछिल्लो 3-4 दिन यता इन्धनका गाडीहरूमा कुनै रोक छैन। तर क्यामेराले हामीले कैद गर्न खोज्दा कुनै दृश्य हामीले पाएनौँ। आशा गर्छौँ अबका दिनमा भारतसँग एउटा मैत्रीपूर्ण सम्बन्ध विस्तार हुनेछ र यो सिमानामा बसेर यो रिपोर्टिङ गरिरहँदा हामी के पनि विश्वास गर्न चाहन्छौँ भने अघिल्लो दिनका लागि पक्कै उज्जवल दिन हुनेछ। भएन। नमस्कार, आज हामीले खास खबरलाई नयाँ तवरबाट सुरुवात गरेका छौँ। दिनौँ स्टुडियोबाट सुरुवात गर्ने खास खबरको कार्यक्रममा हामी आज आइपुगेका छौँ नेपाल भारतको सिमानाका रूपमा रहेको मेची नदीबाट हामी यो कार्यक्रमको सुरुवात गर्दैछौँ। भारतले लगाएको महिनौ भयो अघोषित नाकाबन्दी, झन्डै 3.5 महिना भयो बन्द हडताल। यसको प्रभाव र चपेटामा परेका नेपालीहरूले दुःख र पीडा बाहेक अहिले धेरै मानसिक र मानवीय क्षति समेत भोगिरहनु परेको छ। यसकारण पनि मानवीय क्षति छ, औषधि उपचार पाइरहेका छैनन्, औषधि समयमा पाइँदैन। यो नेपाल भारत सिमानामा रहेर हामीले कुरा गरिरहँदाखेरि इन्धनका गाडीहरू हामीले कुनै पनि देख्न पाएनौँ। यहाँ रिपोर्टिङको क्रममा हामी अडिरहँदाखेरि यहाँ ती कुनै इन्धनका गाडीहरू यहाँबाट गएनन्। यो एउटा भयो। र हामी नेपाल भारतको सिमानामा रहेको मेची पुलमा छौँ। रिपोर्टिङको क्रममा यहाँ आइपुग्दा हामी अबका दिनमा विश्वास गर्न चाहन्छौँ कि नेपाललाई लगाउँदै आएको भारतको अघोषित नाकाबन्दीको अन्त्य होस् र सहज रूपले यहाँ इन्धन प्राप्त होस् र नेपाली जनताले पारवाहन क्षमता जो अधिकार सम्पन्न छन् भूपरिवेष्टित राष्ट्रका रूपमा त्यो अधिकार प्राप्त होस्। क्यामेरामा विनय हमालको साथ पुष्कर खतिवडा, मेची पुल, काँकरभिट्टा।
के प्रयोजनका लागि ल्याउनु भएको हो?
यो आफ्नै चलाउने
तपाईँको के छ यतिको तेल, यतिको पटोला छ होला बाइकको लागि?
बाइक
तपाईँले तेल बेच्नका लागि हो, कालोबजारी गर्नलाई होला?
बेच्नको लागि हजुर।
कालोबजारी गर्न हो होइन?
होइन।
उसमा यहाँ बहिनी के खिच्दै थियो त? त्यो जाँदै गरेको रहेछ।
उसलाई बोल्नु नि पर्यो।
तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ तेलको कालो बजारीका समाचार आउँछन्, तर एरिना टेलिभिजनले यो पहिलोचोटि तपाईँको साथ प्रस्तुत गर्दैछ। मेची पुल मुनि तेलको पुरा चरम लापरवाहीका साथ कालो बजारी। अब इन्धनको यहाँ सौदा हुन्छ, यहाँ खरिद बिक्री हुन्छ, पहिला पुल मुनि तेल बेचिन्छ, पुल मुनि। पुल मुनिको एउटा न्युज बन्छ। त्यो मुनिबाटै। ओ भाइ तल जान जर्किन चाहिँ बेच्न गएको? यो नेपालमा जर्किन बिक्छ, कसरी कोटा बिक्छ यो?
अनि अब नेपालमा जर्किन छैन, फ्याक्ट्रीहरू सब बन्द छन्। त्यो जर्किन सब सिलगढीबाट आउँछन्। अनि यहाँ पान्टिङमा व्यापारीले ठुल्ठुलोले गाडी गाडी ल्याउँछन् अनि यिनीहरूले गएर पान्टिङ काँक्रेभिट्टामा गएर जर्किनहरू चाहिँ बेच्छन्।
जर्किन पनि बिक्री हुन्छ।
जर्किन पनि बिक्छ। एउटा जर्किन बापत 200-300 रुपियाँ यिनीहरूलाई बच्छ,
एउटा जर्किनमा 200-300 रुपियाँ पर्छ।
200-300 रुपियाँ बच्छ।
यानि कि अहिलेको अवस्थामा
सिलगढीदेखि यहाँ तपाईँको यहाँसम्म ल्याउँदाखेरि 500 रुपियाँ भाडाको डिफ्रेन्स छ
सिलगढीदेखि यहाँसम्म एउटा जर्किनमा।
एउटा जर्किनमा काँक्रेभिट्टासम्ममा।
यहाँ तेलको यत्रो धेरै बिक्री भएको तल देखिएको छ नि, यो के भइरहेछ यहाँ?
यो अब सबै भनौँ न, अब नेपालमा क्राइसिसले अब आपूर्ति पाएको छन्, नेपालमा आपूर्ति गरिदिएको छ। लगभग तपाईँको डेलीको 10 ट्याङ्कर तेल आउँदैछ। मैले अस्ति पत्ता लगाउँदाखेरि पम्पले भन्दा डेलीको 8 ट्याङ्कर यहीँको पम्पले निकाल झार्छ, डेली नेपाल आउँछ।
यहाँ। अनि यो मुनि किन तेल यसरी आइरहेको?
मुनि इन्डिया र एसएसबीले दिँदैन, जर्किन फुटाइन्छन्, डन्ठा हानेर के गरेर टाइट गर्छन्। अनि मुनिबाट चाहिँ उनीहरू यो बाटोबाट चोरी बाटोबाट आउँछन् तलबाट।
तलबाट ल्याउँदा केही गर्दैन।
तलबाट एसएसबी कम्ती छन्, अब कता धाउनु, माथि धाउनु कि तल धाउनु, अनि सकिँदैन, अनि तलबाट ल्याउँछन् उनीहरू।
यो कमाइ खाने भाँडो बनाएको छन् अहिले यो नाकाबन्दी,
कमाइ खाने भाँडो भन्नाले अब कमाइ खाने भाँडो पनि भयो, सबैले रोजगार पायो।
तर कालो बजारी त भयो नि त।
अब कालो बजार के हो, नेपालमा नभयो भने चाहिँ कालो बजार गर्ने हामीलाई पनि त चाहिन्छ। आपूर्ति त भयो नि जसरी भए पनि। अब सरकारले अहिलेसम्म 90-100 दिन भइसक्यो, अहिलेसम्म केही गरेका छन्, उनीहरूले पाइरहेछन्। सरकारले भन्ने बित्तिकै त ग्यास पनि पाउँछ उसको घरमा, पेट्रोल पनि आउँछ, तर जनताको घरमा त आएन नि, जनता त भोकै मरेको छ नि। तर जनतासँग, नेपाली जनतासँग यति चाहिँ छ, पैसा छ, पैसा छ। उनीहरूले हेर्नुहोस्, आजको तुलनामा इन्डियामा 10 रुपियाँ तेल बल्दाखेरि आगो बाल्थ्यो, यहाँ तपाईँको 200 रुपियाँ लिटर, 300 रुपियाँ लिटर पनि मान्छेले तेल हालिरहेछ। भने नेपालको जनता, देश गरिब होला, तर जनता गरिब छैन, जनताले चाहिँ पाइरहेछ जसरी भए पनि। यही हो हाम्रो भनाइ चाहिँ।
अहिले हामी भारततर्फबाट सिमानाको मेची नदी पार गर्दै नेपाल प्रवेश गर्दैछौँ। नेपाल प्रवेश गर्दै यी देखिएका तरकारीका साइकलहरूलाई प्रहरीले चेक जाँच गरिरहेको छ र केही सवारी साधनहरूलाई पनि चेक जाँच गरिरहेको छ। निकै कडाइ गरेको बताउने प्रहरीले पुलमुनि भइरहेको तेलको कालोबजारीलाई भने कडाइ गरेर रोक्न सकेन। यसमा हामीले चुक देख्न सक्यौँ। पुल माथिबाट आउने पेट्रोलियम ट्याङ्करको सङ्ख्या कम छ, तर पुल मुनि दिनौँ हजारौँ लिटरको यहाँ बिक्री हुन्छ। कहाँबाट ल्याएको भाइ यो तेल? किन ल्याएको यो? के छ, केमा हाल्ने यो तेल?
डिजल छ गाडीमा।
डिजल केमा हाल्ने? गाडीमा। कहाँबाट ल्याउनु भयो तपाईँले?
पम्प छ, पानी ट्याङ्की।
पानी ट्याङ्कीबाट। केमा हाल्नुहुन्छ यो?
यो गाडीवाला।
तपाईँहरू कालोबजारी गर्दै हुनुहुन्छ हो तेलको?
हजुर, यो कालोबजारी नभन्नु हजुर, यो कालोबजारी भन्नु अहिले यस्तो छ सिचुएसन हाम्रो नेपालमा पनि तेलको समस्या छ भनेर हामी गरिब मान्छे पेटको लागि यो 10 लिटर 20 लिटर बोकेर पनि लिएर आएर गरेर खान्छु।
कालोबजारी होइन, कालोबजारी भयो भने त सबै पुलिस अट्काउँछ, यहाँ कोही अट्काउँदैन। समस्या छ,
यो कालो व्यापारी होइन, यो कालो व्यापारी होइन।
कालो व्यापारी होइन।
हामीहरूको नेपाल सरकारले भनेपछि अहिले आज जाँदैन, माइकबाट हामीलाई एलाउट गर्यो भने आजदेखि मान नलिएर आऊ, हामीहरूको इन्डियाको मान्छे कसैले लिएर आउँदैन, त्यति नै हो।
हो, आउँदैन।
मना गर्नुहोस् हामीलाई, हामी आउँदैन।
तर अहिलेसम्म रोकेको छैन।
तर अहिलेसम्म हामी जति नेपाल सरकारले हामीलाई,
अहिलेसम्म रोकेको छैन, कोही पुलिस पनि भनेको छैन, कोही यताको यसो पनि भनेको छैन।
हजुर हजुर, अहिलेसम्म हामीलाई नेपालमा साह्रै सहयोग भेटेको छ। हामी राम्ररी पनि तेल बेच्नु पाइन्छ।
कसरी बेच्दै हुनुहुन्छ तेल अहिले? डिजल कसरी बेच्दै हुनुहुन्छ?
हजुर, यो डिजल अहिले यस्तो छ कि बजारको रेट हेरी हेरी कहिले 15 चल्छ, कहिले 20 चल्छ, कहिले 10 चल्छ, यस्तो छ।
बजारमा कसरी चल्दैछ?
डिजल 110 रुपियाँ नेपाली,
15-10 भन्नाले 110 रुपियाँ या 115 रुपियाँ नेपाली।
नेपाली।
पेट्रोल कसरी चल्दैछ अहिले?
40, 35
पेट्रोलको दाजु अहिले के छ भने हामीले चाहनाको रेट पाएको छैन, 140-50 पाएको छु। त्यसमा लिटरमा हामीहरूको 10 रुपियाँ 15 रुपियाँले भने
दिनमा कति ल्याउनुहुन्छ यसरी? कतिसम्म सकिन्छ अब?
त्यही एक सेकेन्ड
कहाँ सकिन्छ हजुर? मरिमरि 20 अब लाइन लगाउनु पर्छ यहाँ हो, लाइन लगाएर हामीलाई तेल उठाउनु पर्छ।
पेट्रोल पम्पमा।
अब 20 20 40 50 50 100 100 जतिको जति पैसा छ त्यति पैसाले हामी उठाउँछु। 100 लिटर 50 लिटर 60 लिटर जस्तो है, त्यो उठाएर हामीले यो पेट चलाउँछौँ।
हुन्छ हुन्छ, रोकिनु ल, सबैजना एकै ठाउँ रोकिनु न। खिच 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 खिच। अनि तपाईँहरूको घरमा केटाकेटी होला, यो तेल बेचेर यसरी हिँड्दै हुनुहुन्छ, घरमा केटाकेटी हेर्नु पर्दैन? उठिकेछ या उठिकेछ। नेपालमा तेलको अभाव छ, सबैले त्यही भन्छन्, इन्धनको वास्तवमै अभाव छ। पेट्रोलियम पदार्थको पेट्रोल पम्पमा आपूर्ति छैन, त्यहाँबाट पाउन सकिँदैन। तर हामी भन्छौँ तेल यदि तपाईँलाई पाउनु छ भने आउनुहोस् काँकरभिट्टाको मेची पुल मुनि, यो दृश्य हेर्नुहोस्, तपाईँ आफै बुझ्नुहुनेछ। डिजल हो कि पेट्रोल? डिजल। कहाँबाट ल्याउनु भएको?
पारीबाट।
पारीबाट। अनि तपाईँहरू यसरी किन ल्याउनु भएको त?
अहिले यहाँ जान आउने दिँदैन, त्यही कारण।
यो त कालो बजारी हो नि त।
हजुर, हामीले बेच्ने काम छ, दुई पैसा गोरु मान्छे कमाएर खान्छ त्यही।
तपाईँलाई भारीमा तपाईँ जानु बाहिर रोक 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 रोक।
म नेपाली कुरा भन्नु सक्दैन।
नेपाली कुरा भन्न सक्दैन हाम्रो बबल म्यान। अब उठाउ, अब प्यानिङ गर बिस्तारै, फेरि धान खेततिर प्यानिङ गर। मेची नदीको, यो मेची नदीको पानी हो। यो पानी पारीको देश भारत। अघोषित नाकाबन्दी नेपाललाई लगाउँदै आएको भारत पर्दछ। यो मेची नदीको हामीले देखिरहेको दृश्यको उतापट्टिको भाग र जो नदीको पानी छिचोल्दै आइरहेका छन् र भारतबाट ल्याइएको तेल, प्लास्टिक ग्यालिनमा ल्याइएको तेल यहाँ महँगो मूल्यमा बेच्दैछन्। यदि उनीहरूसँग कुनै कुरा बुझ्न खोजियो भने अथवा उनीहरूलाई यो कालोबजारी हो भनेर भनियो भने उनीहरू भन्छन् सरकारले त बेच्दैन, हामीले आफ्नो पेट पाल्दैछौँ र हामी जनतालाई सेवा दिँदैछौँ। के यो गलत हो? यदि गलत हो भने सरकारले भनोस् कि तिमीहरू आजबाट तेल ल्याउन बन्द गर, हामी बन्द गर्न तयार छौँ। तर कुनै पनि देशको सरकारले बन्द गर्न भनेको छैन।
7% 5%
95% जाउँ कहाँ गाडी खिच्यो फुल मारेको फुल पुरै खिच्यो।
भइसक्यो।
कौन चैनल को?
हाँ जाओ, बैठो बैठो बैठो, सबको बैठो, अपना पोज दो, पोज दो।
बोलो, ये क्या कर रहे हैं आप?
ये खाने के लिए सर केयरिंग कर रहा है।
केयरिंग कर रहे हैं।
हाँ, केयरिंग कर रहा है।
तो ये डब्बे नेपाल में कैसे बिक्री होता है पर पीस?
पर पीस में धरिए 1600।
1600। तो इंडिया में कैसा मिलता है सिलगढी में?
इंडिया में 850।
अच्छा मिलता है।
850 में। तो ये केयरिंग यहाँ तक लाने में इसका दाम महंगा होता है।
800 900 महंगा आता है।
हाँ ठीक है, ठीक ठीक
ठीक।
चाहिए एक हमको फोटो खींचे एक खींचे बहुत डिब्बा पास कर लीजिए।
है। डिब्बा पास गर्दैछौ अनि एउटा डिब्बा पास गरेको कति पाउँछौ तिमीले?
हाँ, 50 रुपया।
50 रुपियाँ पाउँछौ। अनि कतिमा बिक्री गर्छौ एउटा डिब्बालाई?
200 रुपया।
200 रुपियाँ। ल, जतिखेर हामी सिमानामा आएर यो दृश्य खिच्छौँ त्यस पछाडि नेपाल प्रहरीको आँखा खुलेको छ। नेपाल प्रहरीले आफ्ना सुरक्षा दस्ता पठाएर कडाइ गर्न सुरु गरेको छ। हामी यहाँ आइपुगेको मात्रै 5 मिनटमा प्रहरीले आफ्नो सुरक्षा सतर्कता बढाएको छ र यहाँको कालोबजारी हटाउन र यहाँ केयरिङ भनिरहेको जो भारतबाट ल्याइएको प्लास्टिकका डब्बा यहाँ बिक्री भइरहेको थियो त्यो हटाउनलाई उसले सुरु गरिसकेको छ। यो दृश्य तपाईँ आफै हेर्नुहोस्। तेल बेचेर हुन्छ?
ये 100 रुपया तो आज बराबर हो जाएगा, लाभ नहीं होगा।
लगभग 80 होता था पहले, अभी 100।
ए अब टीवी में अब
अरे टीवी हटा भाई। हाँ बोलिए।
पंप में लेता है 52, पंप में तो रेट है 50 24।
हाँ
हाँ लेता, ज़्यादा लेता है हम लोग के पास 52 लेता है।
हाँ हाँ हाँ
उसके बाद इधर उधर होता है भाड़ा बस भाड़ा यार मौत की।
हाँ, वो कुछ देना भी पड़ता होगा। अरे खींच रहे देना पड़ेगा,
हाँ पकड़ने से देना पड़ेगा, नहीं देने से चल ले लेते हैं।
वो हरा देता है यहाँ पे। तो अब नेपाल में कैसे 100 टका,
आज कम है 100 टका।
100 टका, 115-20 होता है,
कल गया 10 गया, परसों दिन गया 120 गया, आज रेट कम किया।
सब माल निकलने शुरू हो गया। अब ये तेल बंद हो गया, अगर वहाँ पे जाना लगा तो फिर क्या करेंगे आप लोग? ये रोजगारी तो चला गया,
फिर दूसरा काम करेंगे।
दूसरा कोई भी।
कोई काम करेंगे।
अब पेट्रोल कैसे बेचते हैं?
पेट्रोल तो मैं नहीं लेता है,
पेट्रोल नहीं तो कितना हैरानी होता है, वहाँ पर लाइन रहना पड़ता है, कितना हैरानी होता है, ये कैसे मैनेज करते हैं?
फायदा नहीं तो
अरे बताइए कि चाचू।
क्या बताएंगे।
जिज्ञासा राख्नुभएको छ त्यसबाट हामी सबै नै प्रताडितै छौँ। एउटा उपभोक्ताको हिसाबले भन्नुपर्दाखेरि यहाँ जसरी प्रताडित हुनुहुन्छ हामी पनि त्यसरी नै छौँ। र मुख्य कुरो चाहिँ राजस्वको पार्टबाट भन्नुपर्दा त्यसमा पनि मेची भन्सार कार्यालयको तर्फबाट भन्नुपर्दा हामीलाई तोकिएको वार्षिक लक्ष्य पुग्ने अवस्था छैन। विगत अहिले साउन, भदौ, असोज र कार्तिकको स्ट्याटिस्टिक्स हेर्ने हो भने साउनमा मात्रै हामीले लक्ष्य हासिल गरेका छौँ। त्यसपछि भदौ, असोज र कार्तिकमा लक्ष्य हासिल गर्न सकेका छैनौँ र यसबाट सहजै अनुमान गर्न सकिन्छ चाहिँ आगामी दिनमा हामीलाई तोकिएको वार्षिक लक्ष्य चाहिँ हामी पुरा गर्न सक्ने अवस्था छैनौँ।
जस्तो तत्कालीन अहिले के के हुन सक्थे आयका स्रोतहरू, जो साधनहरू के केबाट चाहिँ बढी हुन सक्थ्यो जो रोकिए या अप्ठ्यारो पर्यो अहिले?
निश्चय रूपमा यो मेची भन्सार कार्यालयबाट आउने भएका मुख्यतः मालवस्तु भनेको केही राजस्व बढी दिने मालवस्तु भनेको इन्धन हुन् र कोइलाहरू हुन् र औद्योगिक कच्चा पदार्थहरू हुन् र ती वस्तुहरूको आयात चाहिँ न्यूनीकरण भइरहेको छ र दिनानुदिन न्यूनीकरणको अवस्था छ र प्रतिदिन 15 देखि 20वटा इन्धनका गाडीहरू आउँथे र प्रतिदिन 1 करोडदेखि 1.5 करोड राजस्व सङ्कलन हुने अवस्था हो यो। र हामीले दैनिक रूपबाट हेर्दाखेरि आजभन्दा 5-7 दिन र 1 महिना अगाडिको हेर्दाखेरि कुनै दिन 1 करोड उठेको छ, कुनै दिन 20 लाख उठेको छ, कुनै दिन 50 लाख उठेको छ। यो रेसियोले अवश्य अनुमान गर्न सक्छौँ यी वस्तुहरूको आयात जब बढ्छ तब राजस्वलाई पनि क्रमशः बढ्दै जाने हो।
एप्रोक्सिमेट अहिलेसम्म यसो तुलना गर्दा गण गर्दाखेरि कति क्षति भयो होला जो अपेक्षाबाट?
होइन, यो त मैले सहजै तथ्याङ्कगत रूपबाट भन्नुपर्दाखेरि हामीलाई अहिलेसम्म तुलनात्मक रूपबाट भन्नुपर्दाखेरि हामीले यो 4 महिनाको लागि तोकिएको लक्ष्यमा हामीले एभरेजमा 50% मात्रै लक्ष्य हासिल गरेका छौँ 4 महिनामा।
4 महिनामा।
यसबाट सहजै अनुमान गर्न सकिन्छ 15 करोडदेखि 20 करोड त नभनौँ, 15 करोड जति हामीले चाहिँ असुल उपर गर्न सकेको अवस्था छैन। यानि कि 15 करोड राजस्व हामीलाई लक्ष्य अनुसार चाहिँ उठाउन सकेका छैनौँ। यदि ती आइदिएको थियो भने पुग्न सक्ने अवस्था हो। र मूलत यो मेची भन्सार कार्यालय नेपाल अधिराज्यभरिका प्रमुख भन्सार कार्यालयहरूमध्ये 7औं स्थानमा रहेको भन्सार कार्यालय हो। र यसबाट सहजै अनुमान गर्न सकिन्छ कि हाम्रो वार्षिक लक्ष्य 5 अरब 67 करोड हो र अहिलेसम्म हामीले मिट गर्दै गरेको लक्ष्य भन्दाखेरि मलाई अलिकति समय लाग्छ, मैले तथ्याङ्क निकाल्नुपर्छ। तपाईँ आउँदा आउँदै लाइभ मसँग इन्टरभ्यू लिइराख्नु भएको छ, अलिकति केही समय दिएको थियो भने मैले यसलाई तथ्य र तथ्याङ्कसहित प्रश्न गरेँ।
एप्रोक्सिमेटमा भन्न सक्नुहुन्छ?
अहिलेसम्म भन्दाखेरि मैले भन्नुपर्दा 15 देखि 20 करोडसम्म चाहिँ हामीले चाहिँ राजस्व चाहिँ उठाउन सकिरहेका छैनौँ लक्ष्यको तुलनामा।
जस्तो पार्किङको लागि समस्या हुन्छ, जस्तो उताबाट लामबद्ध रूपमा धेरै गाडीहरू लाइनमा छन् र यताबाट जाने गाडीहरूलाई कतिको कठिनाइ छ र पार्किङका लागि कतिको समस्या पाउनु भएको छ?
होइन, भन्सार परिसरभित्र आएका सवारी साधनहरूको पार्किङको समस्या छैन यो मेची भन्सार कार्यालयमा चाहिँ।
छैन।
र यहाँको अर्को दोस्रो जिज्ञासा, यहाँबाट निकासी भएका जो भारततर्फ गएका सवारी साधनहरू रोकिएको भन्ने मेरो जानकारीमा छैन भन्सार प्रशासनलाई।
उताबाट जो पहिले रोकिएका गाडीहरू थिए, जो समाचारमा आए, जो तपाईँहरूले पनि इन्धनका गाडी अथवा ती औषधि बोकेका अरू जो यावत गाडीहरू रोकिए भने त्यो सबै अहिले कतिको सहज भएको छ? हामीले केही समय अगाडि सुरक्षा यहाँ क्यान्टोनमेन्टका सुरक्षा प्रमुख डिएसपीसँग कुरा गऱ्यौँ, उहाँले चाहिँ 3 दिन यता राम्रो छ भन्नुभयो। अहिलेको त्यो 3 दिनलाई मूल्याङ्कन गर्दा के भन्नुहुन्छ तपाईँ?
हामी आशावादी चाहिँ हुन सक्छौँ। यहाँ भन्सार परिसरभित्र प्रवेश गरेका सवारी साधनलाई हेर्ने हो भनेदेखि दिनमा अहिले यो 3-4 दिनदेखि लिएर 60-70देखि 80सम्म सवारी साधनहरू भित्रिएका छन्। यसबाट के आशावादी गर्न सकिन्छ भनेदेखि अझ यसको मात्रा बढ्दै जानेछ भन्ने आशा मात्रै गर्न सक्छौँ हामी।
तपाईँ भन्सार प्रमुख हुनुहुन्छ होइन, तपाईँले केही संयन्त्र या योजना बनाउनु भएको छ अहिलेको यो अवस्थालाई केही सहज बनाउन?
निश्चय नै यहाँले जुन जिज्ञासा राख्नुभयो यो राज्यले जिम्मेवारी दिएर आएको हिसाबले भन्सार प्रशासनको तर्फबाट स्थानीय निकाय, भन्सार एजेन्ट, स्थानीय बुद्धिजीवीहरूलाई अलिकति सहजीकरण गर्नुहोस् भनेको छ। मैले आफ्नो काउन्टर पार्टसँग पनि पटक पटक छलफल र अन्तर्क्रिया गरेको छु। उहाँहरू पनि यहाँ आउनुभएको छ, म पनि उहाँ गएको छु र यसबाट चाहिँ केही सहजीकरण होला भन्ने हामी अनुमान गर्छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिकै छ, यो अवस्था यो छ। हामीलाई तोकिएको वार्षिक लक्ष्य त्यो हासिल गर्नमा हामी दत्तचित्त र उच्च मनोबलका साथ काम गरेका छौँ। तर हाम्रो उच्च मनोबलता र हाम्रो दत्तचित्तताको निर्भर भनेको मालवस्तुहरूको आयात जति बढ्छ त्यसले नै हामीलाई निर्धारण गर्ने हो। मालवस्तुहरूको आयात कम भयो भने यो सहजै अनुमान गर्न सकिन्छ, हामीलाई तोकिएको वार्षिक लक्ष्य पुरा नहुन पनि सक्छ। यदि मालवस्तुहरू अत्याधिक रूपमा आयो भनेदेखि तोकिएको लक्ष्यभन्दा पनि लक्ष्य हासिल गर्न सकिन्छ।
तपाईँले।
अनि इन्डियाभन्दा महँगो पर्यो नि त यहाँ।
महँगो परिहाल्छ नि त, अब इन्डियाबाट लिएर आउनु साह्रै पर्छ।
कसरी कुन माध्यमबाट ल्याउनुहुन्छ तेल? कसरी ल्याउनुहुन्छ तेल यहाँसम्म? अनि नेपाल प्रहरीले भारतीय प्रहरीले रोक्दैन? आफै बोलाउँछ उनीहरू।
दुईजना पऱ्यो नाम।
नमस्कार, म मिलन कुमार ढुङ्गाना, प्याप्सन अध्यक्ष, झापा।
नाकाबन्दीको लामो प्रभाव छ, झन्डै 3 महिनाभन्दा बढी भइसक्यो बन्द र महिनौ भइसक्यो नाकाबन्दीको। यसको प्रभाव विद्यालयमा कतिको परेको छ झापा जिल्लामा?
विद्यालयलाई नाकाबन्दीको कारणले प्रत्यक्ष प्रभाव पर्न गएको छ। विशेष त यातायातका साधनहरू सञ्चालन हुन नसकेको अवस्था छ र विद्यालयको पठन पाठन निकै गम्भीर अवस्थामा पुगेको छ। विगतमा पनि भूकम्पले प्रभाव परेका विद्यालयहरू पुनः सञ्चालनमा कठिनाई देखिएको छ।
जस्तो तपाईँ प्याप्सन अध्यक्ष हुनुहुन्छ होइन, तपाईँसँग नैतिक जिम्मेवारी पनि भन्छ, तपाईँले केही पहल गर्नुभएको छ कि छैन?
यसमा पहल हाम्रो पक्षबाट भइरहेको छ, तथापि राज्य पक्षको यसको सुनवाई नभएका कारणले गर्दा कठिन भइरहेको महसुस भएको छ।
तपाईँ केन्द्रबाट पनि हुनुहुन्छ, केन्द्रीय भूमिका पनि राख्नुहुन्छ।
हजुर,
यो क्षेत्रलाई तपाईँले विचार गर्दाखेरि विद्यालयहरू कतिको अप्ठ्यारा र सकसमा छन्?
विद्यार्थीहरू तराईका क्षेत्रका विद्यालयमा त निकै गाह्रो भइरहेको छ। तर पनि अहिले आएर चाहिँ अब अलिअलि खोकुलो विद्यालयलाई चाहिँ बन्दकर्ताहरूबाटै पनि अलिअलि खोकुलो वातावरण बनाइदिन सुरु गरिरहेको छ। अब विशेष गरेर विराटनगरमा अलिक बढी, पूर्वाञ्चलको विराटनगरमा र कोशीपारीका केही जिल्ला सप्तरी सिराहामा बढी समस्या चाहिँ भइरहेको छ। अहिले पनि त्यहाँ चाहिँ समस्यै छ। तर यहाँ झापाको सन्दर्भमा हेर्दाखेरि हामीले विद्यालय सञ्चालनमा कुनै त्यस्तो बाधा आएको छैन। तैपनि अब तेलको समस्या डरलाग्दो समस्याको रूपमा छ। अब तेल प्राप्ति हुनलाई सहज वातावरण बनाइदिनुहोस् भनेर धेरै पटक म आफू पनि जिल्ला प्रशासन कार्यालयमा, जिल्ला शिक्षा कार्यालयमा गइराखेको छु। अब उहाँहरूबाट मेरो लगातारको प्रयत्नपछि पनि पहिले पहिले सुरु सुरुमा चाहिँ विद्यालयलाई तेल नदिने भन्ने निर्णय जस्तै भइसकेको थियो। तर अहिले आएर चाहिँ अब विद्यालयलाई पनि तेल दिनुपर्छ भन्ने महसुस चाहिँ भइसकेको छ। सरकारले पनि त्यो कुरो अहिले अब एउटा निर्णय गरिरहेको छ। अब तैपनि अब हामी आजको मिटिङ पश्चात हामी पनि प्याप्सनबाटै पनि अझ सहज कसरी बनाउन सकिन्छ, विद्यालयका गाडीहरू लाइनमा पेट्रोल पम्पमा लाइन लाग्न सकिराखेका छैनन्। लाइनमा जाँदा विद्यार्थी छुट्छ, विद्यार्थी खोज्न जाँदा लाइन छुटिसकेका हुन्छ।
यति धेरै समस्याको बिचमा हुनुहुन्छ, विद्यालयहरू लामो समयदेखि बन्द छन्, अनि तपाईँहरू यही विद्यार्थीकै विषयमा र विद्यालयकै विषयमा चिन्तित संस्थाका रूपमा पनि दर्ज हुनुभएको छ भने के पहल भएको छ अहिलेसम्म?
हजुर, होइन, प्याप्सनबाट चाहिँ पहल त अब हामीले गएर सरकारलाई नै रिक्वेस्ट गर्ने, बन्दकर्ताहरूसँग हाम्रो चाहिँ पहल हुन सकिरहेको छैन। अब सरकारसँग चाहिँ हामीले पहल गर्दाखेरि पटक पटक चाहिँ हामीले प्याप्सनका कति विद्यालयका कति गाडीहरू छन् होइन, त्यो गाडी सङ्ख्या र विद्यालयका नामहरू दिएर हामीले चाहिँ हामीलाई सहज बनाइदिनुहोस् भनेर पहल गरिराखेका छौँ। अब उहाँहरूले केही सुनवाई अलि भइराखेको छ।
अब छिटै नै मलाई लाग्छ उहाँहरू पोजिटिभ भएर विद्यालयको समस्या समाधान आशावादी छौँ, आशावादी छ।
आशावादी हुनुहुन्छ।
हस्, धन्यवाद।